घडी बाइक चढ्छु, घडी गाडी चढ्छु होइन। दुईवटा गाडी चेन्ज गरिसकेँ अनि
पर्दैन। हाम्रो त्यो रुल हुँदैन।
ल साथीहरू, बाइक हेर्नु आइपुगेँ म ट्याक्क। त्यहाँनिर साथीहरू, म चाहिँ यातायात आइपुगिरहेको थिएँ बाइक हेर्नुलाई है, तर यातायात साथीहरू बाइक किन्नु लास्ट गाह्रो भयो आज यार।
टाइपको चाहिँ भिडियोहरू आइरहेको हुन्छ कि मेरो फर you पेजमा यस्तो ड्याम।
ल साथीहरू, भनेपछि अगाडि वेल्डिङ छ है।
So hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। सो नयाँ दिन नयाँ भ्लग चाहिँ सुरु भइसकेको छ है। अनि सो या साथीहरू, आफ्टर धेरै भइसक्यो यार, आफ्टर वान विकभन्दा धेरै भइसकेको छ म घर बसेको चाहिँ। अनि सो साथीहरू, मेरो बाइक हेर्नु गएको भ्लग पनि हेर्नुभयो होला है। अनि बाइक चाहिँ मिलेन या त्यही हो साथीहरू है। अनि सो कुन बाइक हेर्नु भनेर गएको, कुन बाइक भइदिएन होइन। अनि सो त्यस्तै हो। अनि हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। अनि आज चाहिँ के मनमा आयो भने साथीहरू, यसरी ऱ्यान्डमली म्यासेज गर्दै टेक्स्ट गर्दै बसिरहेको थिएँ। अनि मसँग क्यामेरा त छ, यो क्यामेरालाई कसरी युटिलाइज गर्ने र के भ्लग गर्ने भन्ने ठ्याक्क दिमागमा आयो कि साथीहरू है। अनि ट्याक्क आज चाहिँ धेरै भइसक्यो कि साथीहरू, मेसेज गर्ने रिप्लाई गर्ने, मेसेज गर्ने रिप्लाई गर्ने होइन। त्यस पछाडि अनि केही रेस्पोन्स आउँदैन कि, अनि के कसले के भन्ने कसले के भन्ने। या साथीहरू, आज म म्यासेज टेक्स्ट के भन्ने यसलाई, प्र्याङ्क भन्ने कि लाइक के भन्नु सकिएला, प्र्याङ्क भन्नु र यसलाई म्यासेजबाट जिस्काउनु सेम नै होला होइन। अब यसलाई इरिटेट एउटा जे होस् मान्छेलाई फ्रस्ट्रेसन टाइपको म्यासेज गरौँ न होइन। सो या साथीहरू, आज दिमागमा जे जे आउँछ होइन, ऱ्यान्डमली म अब 10-12 जना कतिजनालाई ट्याक्क गर्छु होइन। अनि त्यस पछाडि अब उताबाट के रिप्लाई आउँछ म उल्टो उल्टो रिप्लाई गर्छु होइन। अब के के रिप्लाई गर्छु। सो भ्लगलाई फ्लोमा हेरौँ है त साथीहरू। टक्क आज चाहिँ म फोनबाट चाहिँ ट्याक्सहरू गर्छु, यसले चाहिँ खिच्छु होइन। सो साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला होइन। यस्तो खालको कसैले पनि गरेको देखेको छुइनँ कि। अनि या साथीहरू, आज चाहिँ म दिमाग चाट्ने काम गर्छु मान्छेहरूलाई, ठ्याक्क दिमाग चाट्ने काम गर्छु होइन। कस्तो खालको रेस्पोन्स आउँछ तपाईँहरूलाई पढेर सुनाउँछु होइन। भोइस मेसेज गर्नु पऱ्यो भने भोइस मेसेज गर्छु, नत्र प्रायः सबैलाई मेसेज गर्छु होइन। के रिप्लाई आउँछ, के रेस्पोन्स आउँछ मान्छेहरूको होइन। ल साथीहरू, यस साथीहरू, फाइनली म चाहिँ सुरु गर्नु लागिरहेको थिएँ, लाइनै गइदिएछ क्या साथीहरू, डेटै गयो। ए आज चाहिँ आज कसले मलाई के के भन्ने I don't know, थाहा छैन होइन साथीहरू। म चाहिँ ठ्याक्क अब यहाँ रेडी भइसकेको थिएँ, लाइन चाहिँ आउने जाने भइरहेछ है, के हो आउनु चाहिँ आइरहेछ है, तर चलेको छैन कि डेटा चले। ल साथीहरू है, ठ्याक्क यो स्टार्ट गर्ने बित्तिकै चाहिँ एउटा के अरे ठ्याक्क लाइन पनि आयो। अनि यहाँ के ठ्याक्क फेसबुकमा स्क्रल गर्नु लागिरहेको थिएँ कि मैले। अनि यहाँ हेर्नु, यस्तो डेन्जर हुँदैन कि साथीहरू, यो मेरो लिटरली यो टाइपको चाहिँ भिडियोहरू आइरहेको हुन्छ कि मेरो फर you पेजमा। यस्तो ड्याम तरिकाको एक्सिडेन्ट हुँदैन कि, हेर्नु है है, यस्तोरी गइरहेको हुन्छ होइन। खिच्ने चाहिँ को हो थाहा छैन होइन। यस्तो डेन्जर एक्सिडेन्ट हुँदैन यार साथीहरू, धन्ना बाँच्छ यार, तोरी गएको छ। अनि आम्मामा। ह्याट। ल साथीहरू, अब यस्तो भिडियोहरू यस्तै हुन्छ होइन साथीहरू। अब हाम्रो सुरु गर्नुपर्ने हुन्छ, लाइन आइसकेको छ होइन। अब यो चाहिँ जस्तै मेरो मार्केट भयो नि त साथीहरू, अब होइन मानिलिउँ, अब यही 220ले एउटा पठाइदिउँ ल। 2,40,000को हालिरहेको छ 132 लटकोलाई। अनि एउटा 220लाई दिमाग खाउँ होइन। अनि एउटा साइन यो स्प्लेन्डर हिरोको, हिरो हन्डा, यसलाई दिमाग खाउँ होइन। 17 दिन भइसकेपछि राखेको। अनि यो एफजेड भिटुलाई ल, एफजेड यो भर्जन 250 2 घन्टा अगाडि राखेको रहेछ 2,20,000मा। अरू कसलाई भनेपछि अरू कसलाई खाउँ साथीहरू? आइसक्यो रिप्लाई चाहिँ आइसक्यो साथीहरू, हिरो होन्डाको रिप्लाई आइसक्यो। ऱ्यान्डमली फर्स्टमा पठाउँ, यो एनएसलाई पनि पठाउँला साथीहरू, एनएसलाई होइन, देखिराख्नु भएको छ कि होला। यो एनएसलाई पठाएँ मैले। अनि कतिवटा पठाइसकेँ, कतिवटालाई पठाएँ साथीहरू यार। यो एक्सपल्सलाई पनि 2025 मोडल गरेछ, 4,25,000 आइरहेछ होइन। यसलाई पनि है ऱ्यान्डमली। ल यति मात्रै है त साथीहरू, के रियाक्सन आउँछ, सबको रिप्लाई आइसक्यो। ल अब मेसेज बक्समा जाउँ। भनेपछि कतिजनालाई पठाएछु, 1 2 3 4 5, 5जनालाई पठाएछु। ल यतिलाई मात्रै एडिटेड गर्नु, धेरै पनि गर्नु हुँदैन। I still have bike, are you interested भनेर पठाउँछ सरले। नो भनेर पठाउनु पऱ्यो है। के रियाक्सन गर्छ, म नो भनेर पठाउँछु ल साथीहरू। के रियाक्सन गर्छ, यस are you interested भनिरहेछ सरले नि। यो सरलाई पनि के भन्नु भनेपछि यस भनेर पठाउनु पर्यो ल। यो हन्डा साइन हो, के रिप्लाई गर्नुहुन्छ ल फर्स्टमा चाहिँ। सो सरी भनेपछि म अघिको एकजनालाई कसलाई जोड्न चाहन्छु भने साथीहरू, एकजना टाढो छ के, केटिएममा आउँछु भनेर पठाएँ। एउटा भनेपछि कहाँको थियो भने एउटा आरटिआर थियो होइन, यो चाहिँ वीरगन्ज पर्साबाट छ होइन। यो सरलाई पनि जिस्काउँ आउँछु भन्दै हुनुहुँदो रहेछ, कहिले आउनुहुन्छ भन्नु पऱ्यो ल। कहिले आउनुहुन्छ सर भन्नु पऱ्यो है त। देखिरहेको छ कि होला यार। यो भयो होइन, फेरि ब्याक गर्दा कहाँ जान्छ जान्छ कि। खै रियाक्सनै गरेन त हौ साथीहरू यार। ए अघिको एफजेड भिटो यो सरसँग कुरा गर्दै थिएँ। मैले चाहिँ मागेको थिएँ 1.15मा मिल्छ भनिरहेको थिएँ, 15 मोडलको नि आउँदैन 1.15मा त भनेर उल्टा हाँस्नुपर्छ सरले। किन्ने हो भनिरहेको थिएँ, किन्ने भनिरहेको थिएँ। 1.15मा हिजो मागेर एकजनाले थिए दिएन भनिरहेको छ होइन। अनि यसो सरलाई अलिक इरिटेट गरौँ है त। अनि खाजा खानुभयो भन्नु पऱ्यो ल। खाजा एउटा हातले टाइपिङ गर्नु लास्ट गाह्रो हुने रहेछ सर। भयो सर भन्नु पऱ्यो। कस्तो गाह्रो भयो यार टाइपिङ गर्नु। यत्तरी ल किन भन्नु है त। खै त यो कता क्यामेरा राख्नु साथीहरू, कस्तो गाह्रो भयो त हौ एक हातले टाइपिङ गर्नु त है, लास्टै ढिलो भयो नि त। यो हाम्रो स्प्लेन्डर, यो साइकल हो कि बाइक हो भन्नु पऱ्यो ल, बाइक हो भन्नु पऱ्यो। के रियाक्सन आउँछ है, के भन्नु सरले, हुन्न हो के भनेको। अनि
ल साथीहरू फाइनली मैले त्यो भ्लग कन्टिन्यू गर्दा गर्दै ग्याप गरेको थिएँ। अनि सो साथीहरू अहिले चाहिँ मेरो बुढी पनि आइसक्यो। अनि बुढी पनि वाकिङ गरेको थुप्रो समय भइसक्यो। अनि निकै गलेको छु भन्ने खालको कुरा गर्छ। अब बुढीको मुखबाट सुनौँ ल, एक हप्ता भइसकेछ नि त पुरा वाक होइन। के रियाक्सन छ मेरो बेब्सको सुन्नु होला है त। Hello guys,
Welcome to vlog.
हजुर, हुन्छ।
के हो?
सरी।
मेरो वेब्स कता हिँड्यो थाहा छैन होइन, गइसक्यो निस्केर। ल अनि साथीहरू त्यही नै हो होइन। अनि के अरे अब भ्लग चाहिँ कन्टिन्यू अब फ्लड हान्दा हान्दा पनि अलिकति गाह्रो हो होइन। म त मान्छेहरू खत्रै रियाक्सन गर्छ होला भने कि यता रियाक्सन गर्नु होइन, हो भने त मैले त्यस्तो धेरै कमेन्ट पनि त नराम्रो त गरेँ होइन, अब ठिकै हो होइन त्यतिको। अनि या साथीहरू, अनि मेरो बेब्स चाहिँ उता आइसकेको छ, देख्न सक्नुहुन्छ, तरकारीहरू रेडी हुँदैछ। अनि कति दिन भयो तिमी हिँडेको?
एक हप्ता।
के भयो त फिलिङ्स, कस्तो हुँदैछ फिलिङ्सहरू?
गलेर कस्तो भयो, ज्यान दुखेर कस्तो भएन।
ज्यान दुखेर हैरान भयो है?
बिमारी भइसक्यो, बाइक पनि किन्दैन।
The next day.
र फाइनली अब म चाहिँ रुमबाट निस्किनु लागिसकेँ होइन, च्याट्ट दामी पारामा। अनि so this is next day है। यो चाहिँ म हिजोकै भ्लगलाई कन्टिन्यू गरिरहेको छु। अनि आज चाहिँ बाइक हेर्नु जाँदैछु साथीहरू, आज गोरखपुर ललितपुर है। अनि त्यस पछाडि उता यातायाततिर पनि हेरिरहेको छु एउटा, अब कुन हुन्छ साथीहरू होइन। आज चाहिँ लिनै पर्यो भनेर चाहिँ हिँडिरहेको छु। हुन त अस्ति पनि लिने भनेर चाहिँ हिँड्या हो, अलिकति त्यही त हो, अलिकति प्रब्लमहरू आइदिएर चाहिँ मैले लिइनँ। होप आज चाहिँ मिलोस्, सबै कुरा फाइन होस् साथीहरू होइन। अनि त्यही भएर आज लिनुपर्ने हुन्छ। मैले लगभग 2 हप्ता सुतिसकेको छु होइन। ल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट चाहियो साथीहरू। मेरो चाहिँ बढ्ने ठाउँमा चाहिँ घटिरहेछ, I don't know के सबैको यस्तै हो कि थाहा छैन साथीहरू, के कमजोरी भयो I don't know, comment गरेर भनिदिनु होला साथीहरू। अनि सो साथीहरू अरूको चाहिँ बढिरहेको देख्छु, मेरो चाहिँ घटिरहेको हुन्छ सब्सक्राइबर साथीहरूले होइन। सो साथीहरू त्यसो नगरिदिउँ न यार, कस्तो गाह्रो हुँदो रहेछ क्या। ल साथीहरू, मेरो चाहिँ अनि याङ्गोमा चाहिँ टिप उठेन साथीहरू, अब खै के भन्नु, अब टिप उठेन भने राइट यसै भएन मेरो चाहिँ। अनि मैले इनड्राइभ गरेको छु, इनड्राइभको दाइले चाहिँ मलाई कल गरेर 5-6 मिनट लाग्छ भन्दै हुनुहुन्थ्यो, म रेडी हुनुपर्ने हुन्छ होइन। ल साथीहरू, अब बाटोमा भेट्नुपर्ने हुन्छ, दामी दामी दृश्य। आज चाहिँ म क्यामेरा बोकेर जानुपर्ने हो, अस्ति चाहिँ फोन लगेर गएको, फोनको नोइजहरू धेरै आयो क्या साथीहरू, रुरुरु बाहिरको आवाज धेरै आयो। आज चाहिँ म क्यामेरा बोकेर जान्छु है त साथीहरू। ल साथीहरू, बाइक हेर्नु आइपुगेँ म ट्याक्क लाएर। दामी
धेरै मेसेजहरू आइरहेछ क्या, एकदम धेरै मेसेज आइरहेछ,
दामी मोडिफाई पनि हान्नु भएको रहेछ है।
एकदम खतरा छ क्या।
यो टेल चाहिँ एनएसको होला होइन, दामी छ साथीहरू। ल बाइक हेर्नु आइपुग्यो फाइनली कलङ्की।
बाइक चलाउनलाई नि एकदमै खतरनाक छ क्या।
सक लिकेज भएछ है।
मेरो घर त सर्लाही होइन, यो बाइकले म 50 चोटिभन्दा धेरै गइसक्यो होला सर्लाही।
यही बाइकमा।
केही प्रब्लम अलिकति पनि केही प्रब्लम परेको छैन, एकदम कुद्नमा बवाल छ क्या।
ल साथीहरू, यो बाइक चाहिँ अब यसो टेस्ट राइड हानिदिनु पर्ने हुन्छ दामी पारामा।
अर्को पनि मान्छे आइरहेको छ हेर्न, अर्को पनि मान्छे कल गर्छ होला।
हो बोलाउनु न, ठ्याक्क बोलाउनु, सबै बसेर हेरौँ दामी।
हजुर।
फाइनली साथीहरू, म चाहिँ यातायात आइपुगिरहेको थिएँ बाइक हेर्नुलाई है, तर यातायात बन्द छ भन्छ। त्यस पछाडि त्यो दाजु पनि यहाँ छैन रहेछ साथीहरू, बर्बाद भयो यार, के हो यार, सोचेको कुराहरू खालि उल्टो उल्टो हुन्छ यार मेरो। यहाँ छ होइन, यताबाट जाने यातायात चाहिँ म टक्क गाडी चढेर आएँ कि अहिले, गाडी चढेर आएँ। अब खै फेरि टेन्सन भयो यार, केही मिल्दैन, भत्कियो मिल्दैन। तनाव भयो, एकछिनमा फोन गर्छु भनिरहेको छ, अब हेरौँ के हुन्छ साथी। ल साथीहरू, अहिले चाहिँ म कलङ्कीमा पुरै यात्रा हिँडिरहेको छु होइन, कलङ्कीमा सवारी गर्दैछु दामी। बाइक चाहिँ मिलिरहेको छैन साथीहरू, म हिँडिरहेको छु, घरि बाइक चढ्छु घरि गाडी चढ्छु होइन। दुईवटा गाडी चेन्ज गरिसकेँ, अनि अब यहाँ अगाडि गाडी लाग्छ, चढेर म सिधै कोटेश्वर जानुपर्ने हुन्छ है साथीहरू। कोटेश्वरमा भेटौँ दामी पारामा।
यहाँ साथीहरू फेरि म फर्केर चोकतिरै जानुपर्ने भयो, फेरि फोन आयो है, अब फेरि आउँछ अरे, अब हेर्नै पर्ने हुन्छ। मैले त्यो कुदाइरहेको देखिरहेको थिएँ अनि 7 नम्बरमा थिएँ कि त्यो चाहिँ, अनि त्यस पछाडि फेरि अब म गाडीबाट चढेर सर झरिहालेँ नि त। अब फेरि अगाडि चोकमा गएर बस्नुपर्ने हो, केटाहरू आउँछ अरे, अब हेरौँ ल।
पर्दैन। हाम्रो त्यो लुक हुँदैन, हाम्रो त अनलाइन हालेपछि त अनि खिच्न मिल्दैन त।
त्यही त।
तपाईँ पनि अनलाइन हालेपछि सारा दुनियाँले हेर्छ।
ल बाइक चाहिँ वान ट्याप स्टार्ट हुन्छ होइन, हेर्नु होला ठ्याक्क। चाहिँ हर्नेट ट्याक्क। सिट कभर फेर्नुपर्ने रहेछ एउटा।
अहिलेसम्म केही छैन। यति नर्मल अवस्था होइन, अहिलेसम्म यो खोलेको छैन इन्जिन, अहिलेसम्म मर्मतै गरेको छैन क्या, बुलेट लिएको भएर।
ल साथीहरू बाइक किन्नु लास्ट गाह्रो भयो आज यार, खै फोनै एउटा हुँदैन होइन, यत्रो बाइक हेरिसकेँ, सब खर्च धेरैवालाहरू है, घट्दै नघट्ने प्राइस। अनि खोइ वान सेकेन्ड म चाहिँ यता बालकुमारी पुल आइपुगेको छु होइन, दामी पारामा यहाँ आउँछु भनिरहेको छ, होप आउँछ होला साथीहरू, अनि भेट्नुपर्ने हुन्छ है त। ल साथीहरू भनेपछि अगाडि वेल्डिङ छ है। ल FZ V2 यो हो। अनि ट्याक्क दामी पारामा त हेरियो, तर अगाडिको चाहिँ दामी यहाँनिर वेल्डिङ रहेछ साथीहरू होइन। त्यस पछाडि ट्याङ ट्याङ यो अब चेन स्प्रोकेट प्लस ए क्याम चेन र खर्च अलिअलि रहेछ, गाह्रो। यो नि हल्लिरहेको रहेछ कि। बबाल बबाल। इन्जिन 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 यस्तो गइरहेछ धुवा है। खर्च अलिक धेरै रहेछ साथीहरू होइन। अब के गर्ने भनेपछि तपाईँको ल साथीहरू फाइनली धेरैवटा बाइक चाहिँ हेरिसकियो, तर मनले खाएको जस्तो र चाहे जस्तो खोजे जस्तो बाइक चाहिँ अलिकति पाएको छैन है। आज धेरैवटा हेरियो, धेरै ठाउँ पुगेँ। अनि यहाँ साथीहरू अब के गर्ने भनेर चाहिँ म डिसिजन गर्ने टाइम बसिरहेको छु होइन। ट्याक्क बालकुमारी पुल अनि यो पिपलको बोट अगाडि होइन दामी पारामा बसिरहेको छु। अब के गर्ने के गर्ने भयो साथीहरू, अब के गर्दा ठिक होला क्या भन्ने कन्फ्युज भएँ यार। अनि मैले एक दुईवटा चाहिँ भिडियो गरिनँ होइन, अलिकति सरहरू पनि रस रसमा रहेछ। अनि एक दुईवटा चाहिँ अब खाली हुने फुर्सद हुनेहरूको चाहिँ भिडियो खिचेको छु। अनि सो साथीहरू त्यही नै हो, एउटा चाहिँ रिकन्डिसन गरेछ अनि दुई तिनवटा चाहिँ पर्सनल बाइकहरू हेरेँ। अनि खै FZ V2को चाहिँ के हो त, इन्जिनबाट आवाज चाहिँ आइरहन्छ, कति दुइटा हेरेँ दुइटैको आवाज आइरहेछ क्या साथीहरू। त्यो चाहिँ के प्रब्लम हो कि के हो साथीहरू, अलिक कन्फ्युज भएँ होइन, सो चाहिँ त्यो चाहिँ थाहा भएन। अनि अब के गर्ने भनेर चाहिँ अलिकति दोधारे भएँ साथीहरू, के गर्दा राम्रो होला भन्ने अलिक कन्फ्युज भएँ क्या साथीहरू, के गर्दा ठिक होला त भन्ने हो, गाह्रो भयो साथीहरू। अनि यहाँ साथीहरू यस्तै यस्तै भइरहेछ होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला होइन। हेर साथीहरू त्यही भन्ने अब के गर्छु तपाईँहरूलाई अपडेट दिइहाल्छु है त।